महान श्रमदानको चौथौ वार्षिक उत्सवको कार्यक्रममा भौतिक रूपमा यस श्रमदानको रचनाकार माननीय श्री हर्क साम्पाङ राईज्यू भौतिकी रूपमा यहाँ उपस्थिति नआउनु भए तापनि हामी उहाँको सिद्धान्त, भिजन, प्लान, असल कार्यलाई हामी अवलम्बन जीवनमा आत्मसात गरेर अघि बढ्छौँ भन्ने आत्मसात गर्दै म उहाँलाई यस्ता अभियान विभिन्न समाजमा भएका असल अभियान सञ्चालन गर्नुभएकोमा पनि उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भने म आजको यस महान श्रमदान, महाश्रमदान अभियानको चौथो वार्षिक उत्सवको यस कार्यक्रममा आफ्नो छोटो मिठो भनाई मन्तव्य राखिदिनको निम्ति म धरान उपमहानगरपालिका पूर्व 4 नम्बरका वडाध्यक्ष 84का प्रस्तावित घोषित मेयर श्री धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। कार्यक्रम सञ्चालक हाम्रो नगर सहसचिव बमबहादुर तामाङज्यू र त्यस्तै यहाँ सम्पूर्ण नगर अध्यक्ष लगायत प्रदेश, जिल्ला, नगर र वडाबाट प्रतिनिधित्व गरेर आउनुहुने अगुवा श्रमदाताहरू र उपस्थित सम्पूर्ण शुभचिन्तक, बाहिरबाट पनि आएको मैले देखेको छु, खोटाङबाट पनि आउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। र यहाँ उपस्थित सम्पूर्णलाई मैले यहाँहरूलाई चाहिँ जय श्रमदान, जय माटो, जय देश भन्न चाहेँ। मलाई दुई शब्द राख्ने अवसर दिनुभयो, तर म सुरुमा चाहिँ यो पक्वा खोला सुरु गर्दाखेरि म जोडिएको थिइनँ श्रमदानमा। यो पक्वा खोलामा आज पहिलोचोटि आउने अवसर मिल्यो। त्यसको लागि यो संसदीय पार्टीका सदस्य अध्यक्ष लगायत धरानका श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मिडियाकर्मी साथीहरूलाई पनि। पक्वा खोलाको श्रम गरिरहँदा म अर्कै बाटोतिर थिएँ, अनि त्यस पछाडि त्यहाँदेखि म केही कुराहरू सम्झन पनि चाहन्छु। जब शिवझट्टाबाट पानी ल्याउने कुरामा मान्यज्यूले जुन खालको अभियानहरू सुरु गर्न आँट्नुभयो, त्यहाँ चाहिँ हामी जम्का भेट पनि भयौँ। अनि उहाँसँग वाद प्रतिवाद गरिरहँदाखेरि उहाँले मलाई तपाईँ सघाउन आउनुभयो होला भनेको विरोध गर्न आउनुभएछ भनेर पनि भन्नुभयो। अनि त्यस पछाडि हाम्रो फेरि नगरपालिकाको मेयरको कार्यकक्षमा हाम्रो फेरि भेट भयो। त्यहाँ उहाँले भन्नुभयो कि हामीले के राख्यौँ भन्ने कुरा तपाईँले हामीले पिउँदै गरेको पानीको मुहानभन्दा मुनिबाट ल्याउनु भयो भने हामी श्रमदान गर्छौँ, तपाईँलाई सघाउँछौँ भनेपछि उहाँले ठ्याक्कै भालु खोलाको दोभानबाट पानी ल्याइदिएपछि सुरु गरेपछि चाहिँ हामी हाम्रो शर्त अनुसार म अगाडि बढ्न पर्ने भयो। त्यतिखेर थुप्रै थिए, 5-4 थुप्रै मान्छेहरू थिए श्रम गर्नुपर्छ भनेर। अनि ल है अब हामीले वचन दियौँ, मान्य मेयरज्यूले पनि पानी तलबाट झार्नुभयो, अब हामी श्रममा जानुपर्छ भन्दा त्यतिखेर कोही कोहीले चाहिँ यसो खिसी टिउरी पनि गर्थे, हाँस्नु पनि हुन्थ्यो। अनि म चाहिँ एउटा वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष थिएँ र मेरो भनाइ चाहिँ एउटा पदीय हैसियतमा बसेको मान्छेले बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि मैले बोलेको कुराहरू पुरा गर्नुपर्छ भनेर मान्यज्यूले बोलेको कुरा, मेयर साहबले बोलेको कुरा पनि पुरा हुनुपर्छ भन्ने मान्यतामा अडिएको मान्छे भएकोले मैले सुरु गरेँ। सुरु गर्दा हामी कसैलाई चिन्दैनथ्यौँ। अहिले चिन्दा दत्त मामा रहेछ, त्यो हेलमेट लगाएर पुर्के पुर्के हातमा कुद्ने दत्त मामा हुँदो रहेछ। अनि अर्को एउटा समीर सर, यो दुईटा मान्छेलाई चाहिँ हामीले इन्डिकेट गरेको मैले चिनेको। अनि हाम्रो पार्टी अध्यक्ष भगत सिंह राईले चाहिँ समीर सरसँग चाहिँ कन्ट्याक्ट रहेछ। अनि माथि ढुङ्गा टिप्नु त गयो, उहाँहरू चाहिँ 9 बजीदेखि आउनु रहेछ, हामी त 7 बजी पुग्यौँ। ढुङ्गा कलेक्सन गर्न पनि त्यहाँ के गर्न कामै भएन। अनि त्यो भगत सिंह राईले चाहिँ समीर सरलाई कन्ट्याक्ट गरेपछि उहाँले भन्यो ढुङ्गा जम्मा गर्नुपर्ने काम छ भनेपछि हामी 7देखि 9 बजीसम्म ढुङ्गा जम्मा गरेर फर्क्यौँ। त्यो दिन श्रमदाताहरूसँग हाम्रो भेट भएन। अनि बिस्तारै त्यहाँको काम सकिएर तल धन्यवाद ट्याङ्कीमा आइसकेपछि म प्रत्यक्ष रूपले जोडिन थालेँ। 2-4 दिन आउँदाखेरि एक खालको यस्तो नसा भयो, यस्तो इन्टेन्सन भयो कि त्यो काम गर्नेमा रमाइलो पनि हुने, मोटिभेट हुने, काम पनि हुने। त्यहीँ मेयरज्यूले पनि ढुङ्गा ट्र्याक्टरमा हालेकोहरू सँगसँगै आफू पनि हाल्न पाइने जस्तो कुराले गर्दा मलाई एकदम लत बसेर गइसकेपछि श्रममा अत्यन्तै धेरै एडिक्सन भइसकेपछि अनि कोका वानको पहिलोचोटिदेखि नै कोका 1 कोका 2 हुँदै अन्य श्रममा जोडिँदै जाँदाखेरि यहाँ आउने अवसर मिलेको थिएन।
पकुवामा आउनु है, पकुवा सिरानीमा पकुवा माथि पकुवा हजुर पुगेर पनि अब हामी त झर्नु आँटेको है। ल।
त्यो पनि मैले सम्झन चाहेँ यहाँहरूलाई म कसरी श्रममा जोडिएँ भन्ने कुरा।
नेट लाग्दैन, हामी झऱ्यौँ, अब हामी झऱ्यौँ।
यसरी श्रममा जोडिरहँदा मलाई म जुन पार्टीबाट आएको थिएँ त्यो पार्टीले मलाई छेकबार गर्ने काम, रोक्ने काम, मुख थुन्ने काम, धेरैभन्दा धेरै अवरोधहरू गर्ने काम, स्पष्ट गर्ने लिने काम, लिखित मौखिक रूपमा जवाब दिनु भनेर लेख्ने कामहरू हुन थाल्यो।
ल।
मैले त्यसको प्रतिजवाफमा उहाँहरूलाई के पनि भने हामी एमालेको झन्डा बोकेर श्रममा जानुपर्छ, तपाईँहरू नजानुहोस्, तर जानेलाई तपाईँहरूले अवरोध खडा नगर्नुहोस्। म यो श्रम भनेको हामी सबै धरानेको लागि हो भनेर पनि मैले भने। उहाँहरूले त्यो कुरा सुन्नु भएन। त्यस पछाडि मैले कार्यपालिकामा व्हिप जारी भयो, कार्यपालिकामा त्यो कार्यपालिकामा मैले जानु हुँदैन थियो, तर म गएँ। त्यो जाँदाखेरि एक खालको चाहिँ मैले त्यतिखेर गएर बजेट लगाएर वडा कार्यालय बन्यो, तर त्यो वडा कार्यालय बनेको कुरामा पार्टीले हेरेन। तर त्यहाँ उल्टो मलाई चाहिँ स्पष्ट गर्न सोधिसकेपछि चाहिँ मैले जनताको लागि काम गर्ने हो, के अरे स्थानीय निकायले के काम गर्ने हो, व्यक्तिको लागि गर्ने होइन भन्ने हिसाबले म लागिरहँदा जुन श्रमदाता अगुवा श्रमदाताहरूले मलाई जुन खालको चाहिँ साथ, समर्थन, हौसला दिनुभयो, जङ्गल, खोला, नाला, घर, पात जहाँसुकै पनि त्यो श्रमले दिएको श्रमदा के अरे सपोर्ट, नैतिक समर्थनले गर्दाखेरि म श्रम संस्कृति पार्टी भन्दा बाहिर जान सकिनँ। त्यो हिसाबले गर्दाखेरि आज म यहाँ यो अवसरमा यो बोल्न त हुँदैन थियो होला, त्यही पनि यहाँ नआउनुको कारण भन्नको लागि मैले प्रस्ताएँ। त्यसो हुनाले गर्दाखेरि धन्यवाद छ ती दललाई पनि जसले मलाई रोक्न खोज्यो, रोकेपछि झन् स्पिड बढ्छ भन्ने कुरा होइन, भलिबल जस्तो जति बल तल हिर्कायो माथि त्यति उफ्रिन्छ भने जस्तो हो। त्यसो हुनाले गर्दा ती विमति राख्ने साथीहरू, के अरे विमति राख्ने दलहरू, सङ्गठनहरूलाई पनि धन्यवाद दिनुपर्छ। आज म धरानको संसदीय पार्टीको तर्फबाट 2084 सालको मेयरको पदको एउटा प्रस्तावित मेयरको रूपमा म अगाडि मलाई सार्नु भएको छ। त्यसको लागि सम्पूर्ण श्रमदाता, सम्पूर्ण शुभचिन्तक, आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यो के अरे श्रमको आज चौथो वर्ष पुरा गरेको, आज चौथो वर्ष भयो श्रम सुरु गरेको, त्यसको चाहिँ हामी बर्थडे अथवा जन्मदिनमा हामी यहाँ यो खोलामा, पक्का खोलामा भेला भएका छौँ। त्यसको लागि अत्यन्त धन्यवाद। र आज मलाई मर्दन सरको पनि याद आउँछ, उहाँ यहाँ अलिकति यहीँको कर्मचारी भएर यहाँ उपस्थित भइदिनु भयो भए अत्यन्त राम्रो हुने थियो, हुनुहुन्छ भने धन्यवाद छ। र सम्पूर्ण उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै नगर कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी सम्पूर्णले जुन खालको यो अवसरहरू प्रदान के अरे यो समयहरू जुटाउनु भयो, आयोजना गर्नुभयो, मान्यज्यूको चाहिँ निर्देशनमा, मान्यज्यूले चाहिँ भनेको स्ट्याटस लेखेको भरमा चाहिँ आज म पनि उपस्थित भएकोमा म अत्यन्तै खुसी छु। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र मैले व्यक्तिगत कुराहरू गरेकोमा अन्यथा नलागिदिनु होला। धन्यवाद। Thank you very much.